बारी आएर मुला माया मिसको मुला मुला खा। अब चाहिँ म यसरी गाउँबारीको
हामफुलिङ नगर्दासम्म हामीले चाहिँ कडा बनाउनको लागि अलिक उसमा बस्नु त हजुर।
वाउ काउली फ्लावर बन्दाकोपी त्योहरू यस्तो यो कुटुली कोसा भन्छ हाम्रोतिर, कतिजनाले खानुभयो है। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते भन्न त गुड मर्निङ त भएन है, गुड आफ्टरनुन भइसक्यो, किनकि दिउँसो भइसक्यो यहाँनिर, आफ्टरनुन नै भइसक्यो। खालि अब बिहानै भिडियो स्टार्ट गर्ने बानी भएर गुड आफ्टरनुन है, गुड मर्निङ भन्दा पनि आफ्टरनुन भइसक्यो आज चाहिँ। सो साथीहरू, आज चाहिँ म यहाँनिर आलुको क्रप कट गर्न आइरहेको छु यहाँ माथि, किनभने अब हामीले पहिला बिउ दिएको थियो आलु रोप्नलाई समूहहरूमा, अनि त्यसको चाहिँ अब हामीले 5 वर्ग मिटरमा कति फल्यो होइन, त्यो अनुसार हामीले रोपनी हेक्टरमा निकाल्नुपर्ने हुन्छ नि, त्यति फल्यो भनेर डाटा निकाल्नुपर्ने हुन्छ। अब राम्रो उत्पादन भयो कि भएन भनेर हामीले डाटा निकाल्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ साथीहरू हामी के अरे आलुको क्रप कट, अब अस्ति पनि आलुको क्रप कट गरेको भिडियो हालिरहेको थियौँ होइन, अब आज पनि हाल्नेछु त्यसकै। तर यता चाहिँ रमाइलो छ यतातिर होइन, यहाँतिर यता पुरा यस्तो डाँडाहरू छ, अहिले त्यो पर पुगिसकेपछि पुरै फाँट छ क्या। अनि साथीहरू यस्तो यो कुटुली कोसा भन्छ हाम्रोतिर, कतिजनाले खानुभयो है। मलाई चाहिँ हामी चाहिँ पहिला स्कुल पढ्दाखेरि यस्तो टन्नै हुन्थ्यो क्या बाटोमा, गाउँबारीमा चाहिँ धेरै हुन्थ्यो। अनि हामीले चाहिँ यो टिपेर खान्थ्यौँ क्या एकदम धेरै, अनि त्यस पछाडि खान्थ्यौँ। त्यही भएर यो देखिसकेपछि जुन त्यो स्कुल पढ्दाखेरिको याद आउँछ क्या, बालपनको याद। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर भनिन्छ, तर के गर्नु, कहिलेकाहीँ त त्यही उमेर नै ठिक थियो जस्तो लाग्छ है साथीहरू, फेरि फर्केर आउँदैन होइन, किनभने मान्छे अब जन्मिसक्यो सधैँ एकै नास भएर, त्यही भएर अलिकति हामी चाहिँ पारी पारी स्कुटी रोकेर अनि त्यहाँबाट चाहिँ हिँड्दै आउनुपर्छ यता। त्यही भएर मलाई ब्याग बोक्दा बोक्दा काँध गलिरहेको थियो, किनकि पुरै अफ रोड छ नि त, कच्ची बाटो छ, त्यसमा त्यो अब स्कुटी मुख मार्दाखेरि त्यो ब्याग एकदम गलिरहेको थियो, मेरो काँध गलिरहेको थियो। अनि बोक्छु भन्दाखेरि मैले उहाँलाई बोक्न दिएँ, ब्याग चाहिँ उहाँलाई दिएँ। त्यही भएर त यसरी खुल्ला भएर यहाँ भिडियो बनाएर हिँड्न पाइरहेको छु। र साथीहरू आज चाहिँ म आलुको क्रप कट लिएको भिडियोहरू राम्रोसँग देखाउँछु, किनभने अब जहिले म भ्लग चाहिँ बनाएको हुन्छु, तर फेदमा टुप्पाको भने जस्तो कहिले कता कता कहाँ कहाँ के होइन, अलिकति माहौल नै त्यस्तै हुन्छ। अब डाटा लिने बेलामा आफूले पनि त्यहाँ गएर गर्नुपर्छ होइन, अनि अलि धेरैजना भयो भने त सहज हुन्छ नि त। अनि फेरि समूहमा आइसकेपछि अब गाउँतिर त्यही त हो नि, सबैजनालाई अब मोबाइल चलाउन आउँदैन, भिडियो बनाउन खिचिदिनु न भन्यो, आफू अलि चित्त बुझ्दो भिडियो हुँदैन, खिचिदिनु भएको हुँदैन, त्यो भएर पनि हो। अनि अब मोबाइल खल्तीमा राखेर हामीले त्यहाँनिर क्रपकट गर्नुपर्ने हुन्छ। अनि माया मिश्र म अब दुईजना भएर नाप्नु पऱ्यो होइन, अनि सबै लिनुपर्छ, एउटा लेख्ने चाहियो, अर्को हेर्ने, वेट गर्ने हुन्छ नि त। दुईजना भइसकेपछि अहिले तिन चारजना भएको भए चाहिँ सहज हुन्थ्यो, त्यो भएर हो साथीहरू। तर गाउँ फुलिसकेछ, जे होस् गाउँघरलाई त्यसै रमाइलो चाहिँ भने होइन है साथीहरू, सबैजनाले गाउँ घरमा बस्न नरुचाए पनि तर घुम्न चाहिँ रुचाउँछन्, किनभने गाउँघर रमाइलो हुन्छ, खुल्ला स्वच्छ वातावरण, हावा होइन, राम्रो हुन्छ नि त। त्यो भएर पनि मान्छेले गाउँमा बस्न त्यति रुचाउँदैनन्। अहिले सहर अलिकति विकसित ठाउँ होइन, सुविधा सम्पन्न ठाउँहरू रुचाउँछन्, तर घुम्न चाहिँ गाउँमा रुचाउँछन्। केही समय घुम्नका लागि चाहिँ गाउँमा रमाइलो हुन्छ, हरियाली, यसरी डाँडा पाखा, वन जङ्गल, खोला नाला, अनि यसरी यो बारीहरू, ओ my God, हामी त हेरेको हेरे। म अस्ति यो गाउँ सानो सानो भर्खर पोटाउने बेला हुँदाखेरि आएको थियो, तर अहिले यसरी पाला लागेर पाक्न लागिसक्यो, यस्तो बबाल देखिन्छ। तर क्यामेरा अलिकति आज वेदर खराब छ, खराब बादल लागिरहेछ, पुरै तुवालो लागिरहेछ। अब कहिलेतिर पानी चाहिँ आउँछ, तर अलिअलि आउँछ नि त, अलि धेरै आउनु पर्ने आउँदैन, के गर्नु।
यस्तै छ, अलिकति एक्लै भएकै भिडियो बनाए हिँड्यो होइन। मेरो काम हाम्रो म्यामहरू पर पुगिसक्नुभयो, म चाहिँ यहाँ छु। अरे यो गाउँ यस्तो राम्रो भयो अझ अहिले, के हो के हो, पुरै चेन्ज भएछ त यार गाउँ त। अस्ति यस्तो थियो होइन, कस्तो हुन्छ होला भनेर मैले एक्सपेक्ट नै गरेको थिएन यार, सोचेकै थिएन। तर कसरी यस्तो भयो, के हो गाउँ त? अनि यस्तो बवाल भएछ त गाउँ त। अस्ति त यस्तो जुनी, यसको जुनी त यस्तो हुन्छ होला भनेर सोचेकै थिएन, कस्तो नराम्रो थियो क्या अस्ति। कसरी परिवर्तन भयो? जस यति राम्रो भयो भने हाम्रो नाक अलिक ठाडो हुन्छ कि, थेप्चो नाक अलिक चुच्चो हुन्छ क्या। यस्तो राम्रो भयो भने चाहिँ, नराम्रो भयो भने चाहिँ गाली खानुपर्छ नि त। सो साथीहरू यस्तो बवाल भएछ। वा
बिउको लागि ठिक्क के अरे उयसको अलिक फुक्रो नि, त्यो पछि बिउ आउने बेलामा चाहिँ यसलाई चाहिँ ओखालेर एक मासुलाई चाहिँ कि यसबाट बिउ मार्नु पर्यो।
यो कुन हो रे स्वर्गद्वारी कि भेरीगङ्गा?
होइन, गङ्गा र आदित्य
ल यो त अलिक ठिक छ नि, अस्ति नै तिम्रिङ्ग परेको छ, अहिले त दामी छ त।
होइन, म त पुरै कन्फ्युज भएँ क्या, अस्ति आउँदा नि यस्तो होला भने त सोचेकै थिएन भाइ।
आलु हामी कसैले यो
वाउ, ए ब्याग त लैजानुपर्छ नि, हाम्रो ब्याग यहाँ राखेर हुँदैन नि, यहाँ त हाम्रो त। आया जस राम्रो भएछ गाउँ, ठिक छ, खुसी लाग्यो है। अस्ति यस्तो थियो त हुन्छ जस्तो लागेको थिएन मैले।
यो के हो भेरीगङ्गा, भेरीगङ्गा होइन आदित्य चाहिँ हो क्या यो।
त्यही त
यो गाउँ आदित्य हो,
राम्रो अहिले,
राम्रो भएर रहेछ त, यसो त भयो,
आदित्य गाउँ दामी हो।
तर यस्तो गाउँ पसाएर कत्रो फल्ला भनेर गएको है।
ठिकै त नि।
तर यति बेला पोटाउनु टाइम लाग्दो रहेछ नि त। अस्ति त यस्तो त थियो बिचरा, अनि यस्तै थियो क्या है, मोर्ला यस्तो थियो।
हाम्रो पनि यत्रोमै कोदायो भनेको थियौँ नि हामीले।
यस्तो यत्रै भएको थियो अनि
अँ ऊ अहिले त कस्तो राम्रो देख्यो, बफला निकाल्दैन
ल ठिक छ ठिक छ, राम्रो हुने रहेछ यो। ए सबै राम्रो भएर रहेछ।
निकालिरहेको छु त हौ, झन् एउटा दुइटा
जाम जाम तल ल।
केस स्टोरी बनाउनु छ है, स्टोरी।
पुरै सुरुदेखि अन्तिमसम्म, भ्यूदेखि भ्यूसम्म
अवस्था
यस्तो यस्तो भयो भनेर। अब यो यहाँ चाहिँ के रोपेको यो खाली जग्गा उ त्यसमा?
स्याम्पल र स्याम्पल सम्मै जानु लाग्यो भने चाहिँ घरमा
हाम्रो सम्म त्यस्तो छैन
मैले भन्थेँ होइन, अब अमेरिकाको उसबाट आएको हो,
भनेको रुमदेखि
त्यस्तो
यही जग्गा
लसुन,
अरू पनि आएको छ।
वाउ, काउली फ्लावर, बन्दाकोपी।
आउँछ 5-7 मुरी आलु निकालिहाल्छ।
के हो धान आज गाउँ? ए आलु आउँछ होइन, राम्रो छ यहाँनिर। यो गाउँ चाहिँ स्थानीय हो र यतैको?
होइन नि,
उ स्वर्गद्वारी होइन, नै माथिल्लोको
यो त स्वर्गद्वारी, माथिल्लो नि स्वर्गद्वारी,
हो भने माथिल्लो पनि हो
दुइटै हो है।
त्यो होइन, त्यो अर्कै एउटा बिउ चाहिँ एउटै हो।
जसो भयो नि त्यो राम्रो बनाएको। त्यो बेकारमा त्यो मुला सुला राखेर यार यो के देखेर
ऊ उखाल्दैछ नि त,
रूप रङै परिवर्तन फरक।
भोलि पर्सि हेर्न आउनु जाली गर्छ।
उखालिरहेको छ, ऊ कराउँछ छिटो उखालेर।
गाउँको अवस्था यस्तो ल
ठिक छ ठिक छ।
नमस्कार दिदी, आराम हुनुहुन्छ?
नमस्कार। हजुर आरामै हो।
आज यहाँ के गर्न आउनुभयो यो बारीमा, खेतमा?
हामी आलुको गाउँ हेर्न र आलुको
आलुको चाहिँ कति फल्यो भनेर नाप्न हेर्नको लागि प्रपर्टी होइन।
नाप्न हेर्न आउनु। हजुर,
यो गाउँ के लाउँ, कुन जातको लाउनु भएको?
यो स्वर्गद्वारी।
स्वर्गद्वारी। कति जति एरियामा छ यतादेखि उता परसम्म?
यहाँसम्ममा चाहिँ हाम्रो 5-6 रोपनी जति एरियामा छ।
5 रोपनी छ, त्यहाँ माथितिरसम्म छैन हाम्रो।
अरू साथीहरूले अन्त अन्त पनि लगाउनु भयो। हजुर,
यति एरिया चाहिँ हजुरको है। अनि त्यो भए हिसाबले गर्दाखेरि अलिक मन पर्यो त्यो यो गाउँको जात थाहा छ हजुरलाई?
थाहा छ यो स्वर्गद्वारी भनेर रोपेको।
पहिला नि रोप्नु भएको थियो कि नै?
पहिला रोप्न त रोपेको छ, तर हामीले यही बिउ भनेर चाहिँ चिनेका थिएनौँ कि।
चिनेको थिएन है। फन्सेपबाट आउनुभयो, फन्सेपबाट लिएर आउनुभयो, नेपाल सरकारको कार्यक्रम है, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना भन्ने छोटो नाम चाहिँ फान्सेप।
नेपाल सरकार। हजुर,
अनि यस्तो बिउको लागि उपयुक्त हुन्छ यहाँ हेर्नु त, यो भयो भने यति अग्लो बिउलाई राम्रो हुन्छ हुन्न होला?
राम्रो हुँदैन। अब यसलाई चाहिँ सकेसम्म सबै थुत्ने भनेर थुत्दै सुरु गरिरहेको छु।
थुत्दै राख्ने है, यसलाई चाहिँ रगिङ गर्नु पर्यो भन्छौँ होइन, यसलाई चाहिँ उखाल्नु पर्यो, यस्तो बिउ चाहिँ लायकको हुँदैन भन्ने कुराहरू भयो होइन।
कक्षा गरेको ठाउँको त्यहाँको राम्रो हुन्छ।
कक्षा गरेको नि जाने हो
खन्ने बेला भएको छैन नि त त्यो, अहिले त भर्खर फुल खेलिरह नि।
त्यो किला ल चारजना आउनु त, त्यो गाँठोमा एक किला राख्नु पर्यो बुझ्नु है।
किला चाहिँ
ल आउनुहोस् अब 2 मिटर धेरै कुना नि होइन, बिचमा पर्नु पर्यो, आउनु हो त्यो ड्याङमा बनाउनु
हो त्यो ड्याङले, उयो ड्याङले पार्नु नि त्यो खुट्टा खाने।
यहाँनिर
पर्यो हो।
अँ अँ
यहाँ राख्दा हुन्छ नि
तल तल यस्तोमा राख्नु पर्यो, यस्तोमा हजुर
यता।
कुलोमा राख्नु न, हो त्यहाँ।
कुलोमा। अहिले धेरै नगाड्नु न, पहिला समाउनु अनि फिक्स गरेपछि मात्रै गाड्नु भयो, दायाँमा हलाउनु पऱ्यो नि त, चार कुना मिलाउनु पऱ्यो नि,
आलु उगेर बाहिर निस्केर त त्यही त
त्यो
केही हुँदैन। ल यो गाँठोमा एकजना बस्नु ल, यहाँनिर गाँठो छ नि हजुरहरूले समाउनु भयो, यो ट्याक्क यहीँनिर छुनु ल।
भन्दैछु त नि, ड्याङसँग ड्याङसँग।
अनि त्यस पछाडि गएर
यहाँ हेर्नु त,
अलि उता
अलिक कुना भयो कि क्या, ल दिदी लाउनुहोस् त, हजुरले समाउनु।
आलुलाई माटो नपुगेर
अब अर्को मलाई काठ लिएर आउनु त, गाँठो कहाँनिर छ?
यहाँ आउँदै हुनुहुन्छ यहाँ
छैन यहाँ वरै छ।
जानु जानु गाँठो भएपट्टि।
गर त चौखुडै छ नि फेरि।
ल यो त अलिक मिलेन जस्तो लाग्यो, लेभल अलिक सार्नु पर्ला जस्तो लाग्यो।
अनि यो ड्याङ बारी नै यस्तो घुमेको छ नि त।
अलिक कुनामा गयो कि हामी अलिक यता आउनु पऱ्यो।
ल सार्नु सार्नु ए ओके छ त, म सारिहाल्छु तपाईँ भन्नु न ल, जहाँ राख्दा नि हुन्छ कि ल, यसको लेभलमा मिलाइन्छ।
हजुर अलिकति वर आउनुहोस् त। हो ल हो त्यहाँ ल भयो, यहाँनिर आउनु, यहाँ यहाँ यहाँनिर यहाँनिर
यही तपाईँको अलि यता सार्नु, तपाईँ कहाँ यही बाङ्गो अझ उता उता हो बास।
ल यति लानु ल। यो लिएर जानु त अब एकछिन, ल यो लिएर जानुस् त हजुरहरू। अनि टेप छैन
ड्याङमै लानु पर्ला।
म्याम यो के गर्ने चाहिँ हामीले क्रप गर्ने भन्नुभयो
क्रप कट,
हजुरले यसो नसमाउनु,
हजुर,
क्रप कट,
अहिले भन्नुहुन्छ ल तनक्क पार्नु दिदी, उता लानु, उता तन्काउनु पऱ्यो, कहाँ तन्काउँदाखेरि हुन्छ त्यहीँ गर्नु।
क्रप अनि कट। अनि नेपालीमा चाहिँ के भन्छ म्याम यसलाई?
अलिक तन्काउनु, पहिला पहिला यो फिक्स गर्नु त, अनि मात्रै ठिक्क हुन्छ। यो गाँठो गाँठोमा ट्याक ट्याक किला चाहियो।
ल हेर्नु है, ठिक छ नि म्याम त्यहाँ ठिक छ नि?
ल पहिला पख्नु ल, एकछिन एकछिन, एकपट्टि फिक्स गरेपछि मात्रै। यहाँ समाउन बाँकी छ, फिक्स नगर्नु न अहिले, एकछिनमा भएको छैन, बेलै भएको छैन।
मैले गाँठोमा ठ्याक्कै औँला राखिरहेको छु।
दायाँ बायाँ लानु पऱ्यो कि त्यसलाई ओह्रो सार्नु पऱ्यो कि यसलाई ओह्रो
तान्नु भयो,
अनि ड्याङ मात्रै राख्नु परिहाल्यो नि म्याम, अनि ड्याङमा भन्नुहुन्छ तपाईँ,
ड्याङ होइन क्या, यो यसलाई साइड मिलाउनु पऱ्यो,
पाकाले तान्नु भयो।
त्यसलाई तन्काउनु न हो त्यहाँनिर,
यो गाँठो र यो गाँठो जोडिनु परेन
यसलाई त्यो त
मिल्नु पऱ्यो नि,
टाइट गर्नु त हो।
है। ठिक भयो त? गाँठो गाँठोमा छ हजुरहरूको हातमा?
छ, मेरो त गाँठोमा समातेर राखेको छु।
गाँठो हो, समातेर राख्नु भयो। ल ठिक छ, फिक्स गर्दै हेरेको समात्दा समात्दै कहाँ पुग्यो
ल डोरी तल बराबरी अलि तलै बान्नुपर्छ ल, माथि भयो धेरै यो त।
अझै भयो।
कसै सक्दैनौँ।
अहिले खानुहुन्छ उसले बन्न किन यहाँ फिक्स गर्नु त हजुर, यहाँ
थाहा हुन्छ नि त कति फल्दो रहेछ, यति यति केजी रोपेको यति फल्ने रहेछ भनेर हामीले निकाल्छ नि त यति गरेपछि होइन।
आलु कतिको फल्छ भनेर
राम्रो फल्यो कि फलेन, उत्पादन कतिको दियो होइन।
एकपट्टि फिक्स भयो। अब उता टेप ल्याउनु त, सँगसँगै पारेर एकचोटि घुम्नु ल, छोडिदिनु हजुरको अलिकति गाड्नु त।
अन्त
हो ल, यो भनेको चाहिँ 5 वर्ग मिटर, एकपट्टि 2 एकपट्टि के अरे अलि उता यस्तो तन्काइदिनु
आलु कति फल्छ भनेर हेर्न खोजेँ होइन त। यहाँ गर्नु त यो
आलु कति होइन,
कर्भ गर्ने रे क्या, कर्भ भने यसलाई काटीकुटी गरेर चिटिक्क बनाएर एकदम हामीले मेकअप गर्छौँ नि, यो ब्युटिफुल भन्छ, ब्युटिफुल।
यसलाई बाली कटानी भन्ने। ए समाउनु त कति कुरा जाने मेकअप होइन।
यथार्थ कुरा त्यही हो नि होइन?
एउटा कुरा हजुरहरूले के बुझ्नु जरुरी छ भने सुन्नुहोस् त, हामीले के गर्नु पर्यो भन्दा
मैले त्यही लाग्छ है फेरि।
दादा नसोर
किन छोड्नु भयो अलिक गाह्रो।
एक भयो
ल बाली कटानी भन्छ, यो चाहिँ हामीले दिएको बिउमा है कति उत्पादन भयो, यो बिउले कति क्षेत्रफल ढाक्यो र कति उत्पादन दियो। ल ट्याक्क पारेर
6 मिटरको भन्नुभयो होइन,
अब हामीले यहाँनिर
घोचो पनि गाडिने नि त।
9 मिटर भयो।
ल है, अनि यो आलु यहाँनिर ठिक छ कि छैन होइन, हजुरहरूले मन पराउनु भयो कि भएन भन्नु पर्यो हो।
यो आलु लाग्यो कि लागेन होइन? आलु पनि मन पर्यो, अब खाना नि मिठो छ, खोताले लर खाइसक्यो बुझेर खाँदा पनि त
ल यो भनेको चाहिँ 5 वर्ग मिटरको एउटा के हो त प्रकट लिएको हो है, सुन्नुहोस्। अनि अर्को कुरा यहाँ आलुको फुल अस्ति नै चिमट्नु पर्छ भनेर चिमट्नु भयो?
चिमटेन।
किन आलुको फुल किन चिमट्नु पर्यो? हामीलाई फुल चाहियो कि आलु चाहियो?
आलु
आलु
आलु हो।
अनि हामीले थाहा भएन,
अब थाहा भएन, अब गर्नु पर्यो।
गेडा फले
हामीले यहाँ सुन्नुहोस् है, एउटा कुरा के भन्नु पर्यो भन्दाखेरि अब अहिले हामीले यो चाहिँ भित्रको मात्रै लिन्छौँ, यो बाहिरको जति लिँदैनौँ है।
हस् हस्।
ल अब कुरा गरौँ, यो भनेको चाहिँ 5 वर्ग मिटर छ है,
ए मुसाले
ओ पर त केही छैन अब।
त्यो उता 5 वर्ग मिटर हेर्नुहोस् त, पान्ठोबाट लिएपछि बल्ल एउटा स्याम्पल हेर्दा त कस्तो राम्रो देखिन्छ होइन त, देखिन्छ कि देखिँदैन?
फुल भनेको आँखा भइहाल्यो।
तर त्यो फुल फुल्नको लागि यसले खाद्य तत्त्व त खर्च गरेन, अनि हामीलाई त दाना बढाउनु छ, त्यो फुल फुलाएर त काम छैन। त्यही भएर फुल फुल्ने बेलामा यसरी यस्तो फुल चाहिँ यसरी चिमाटिदिनु पर्यो, सुन्नुभयो?
चिमट्दैन।
त्यो गर्दाखेरि चाहिँ उसको हाम्रो खाना,
ए
ए
बिरुवाले खाना केबाट बनाउँछ भन्नु त? यो बोट यसले आलुले कहाँबाट बनाउँछ?
डाँठ डाँठ
ल भन्नुहोस् है, भन्नुहोस्, मलाई त थाहा भइसक्यो, मैले म भनेँ भने फेरि भनिदिनु दादा,
फेरि किन लाग्नु भन्नु र भन्नु, हजुरले भन्दा नि हुन्छ। ल
डाँठ 5 वर्ष
फेरि काण्ड के डाँठ के जरा के के भन्छन् है फेरि भन्नु है फेरि।
हो, ल यहाँ हेर्नु त, यो के भयो? यो आलु भयो। यो आलुको हजुरहरूलाई पात पनि थाहा छ, पातबाट नि बनायो, हाम्रो यो डाँठबाट नि बनायो, अनि जराबाट पनि के गर्छ, के बनाउँछ?
बनायो
खाना बनाउँछ होइन त?
खाना बनायो सोध्नु
त्यो भएर अनि फुल फुलेपछि हाम्रो दाना बढाउनु त, अनि यसलाई त त्यसो खर्च खाद्य तत्त्व चाहिँ कहाँ गयो त? फुलतिर गयो।
फुलमा फुलमा
त्यही भएर हामीले फुल चाहिँ देखेर चिमर्दाखेरि चाहिँ उत्पादन त्यो फुल फुलेको चाहिँ राख्नु भएन, उत्पादन बढाउनुको लागि त्यो फुल राख्यो भने उत्पादन घट्छ। त्यही भएर हामीले आलुको फुल चिमाट्नु पर्यो है।
अनि तपाईँहरूलाई त भनेको थियो होला नि।
अनि ल सुन्नुहोस्, अब अर्को यो हो कि होइन आलु फल्ने, यसलाई के भन्नुहुन्छ? यसलाई
के भन्छ?
काण्ड काण्डहरू
हजुर काण्ड भन्नुहुन्छ? अरू केही छ नयाँ?
त्यस्तो के थियो बिर्सेँ म्याम,
आलु फल्ने यसलाई के भन्नुहुन्छ ल भन्नु?
आमा होला नि,
किताब दियो भने चाहिँ पढिन्थ्यो म्याम।
हजुर आमा
त्यसको आमा जन्माउने
भनेर उखालौँ त ड्याङको
सुन्नु, पहिला यसो गरे पछाडि आलुको बोक्रा के हुन्छ?
छैन भनेको
कडा हुन्छ। यस्तो गर्दा खुइलिँदैन।
कुहिँदैन।
अनि यो घाउचोट लागेपछि के हुन्छ भन्नु त? यसमा कुहिन्छ। अनि अर्को कुरा लामो समयसम्म बस्दैन, रोग किराको सङ्क्रमण बढी हुन्छ, हाम्रो भण्डारणमा चाहिँ के हुन्छ समस्या आउँछ होइन।
दाग लाग्छ, हजुर।
अनि हजुरहरूले काट्नुभयो भने काटेकोबाट चाहिँ के हुन्छ, अब यो त हाम्रो डौडा लागेको हुन साइज पुगेको छैन।
कतिवटा फलेछ दाना?
यो 50 जति फल्नु पऱ्यो नाप्दाखेरि अनि
ल हेर्नु त, 1 2 3 4 5 6वटा दाना, एउटा फोटो ल्याउँ,
मैले थाहा पाइसकेँ एउटा
6वटा दाना।
6वटा दाना।
दानाले 1 किलो फलाउँछु म अर्कोचोटि।
एउटा ऊ गर्नु पऱ्यो, ऊ त प्लास्टिक ल्याउनु त हजुरले,
यो त ट्रेनिङै हान्नुपर्छ, यो चाहिँ घर लानुपर्छ अहिले। त्यही झोला बोकेर आएँ
त्यसलाई वेट गर्नु त अब।
वेट गर्नु पऱ्यो।
खने अनुसार।
यो पनि हो नि त, अझै 7वटा हो नि त यार।
7वटा रहेछ,
1 2 3 4 5 6 7वटा। यसको नजिकबाट एउटा फोटो लिनु पर्ने।
7वटा।
यहाँ वेट गर्ने भनेर यहाँ झोला ल्याइदिएको छु त आज हामीले।
ल ठिक छ,
त्यो होइन, ऊ त्यो पातलो ल्याउनु सामान त्यहाँ ऊ पनि ल्याउनु, त्यो मिसिन पनि ल्याउनु त।
त्यसमा यही नै हुन्छ होला।
म त राति राति आउनुपर्ने भयो दादा, देखिहालेँ आलु फलेको, अब ट्याङ राति आउने
यसो गर्न पाइन्छ त?
पाइन्छ। आफ्नै गाउँको दाजुभाइको के फरक पर्छ, अलिअलि खाना त्यो उमा चोर्दाखेरि लाग्दैन रे, सराप त्यो दिन चोर्न आउने हो नि त।
त्यो त चोर काम भइगयो नि है। त्यस्तो कुरा त बोल्नै हुँदैन। कहाँ कहिले
कहिले?
ए
तिज आलु
तिजमा आलु बस्नु पर्यो,
होइन, त्यो अनि अहिले त्यो तिजको कुरा होइन, अब त्यो
चौथी
आलु हुन्छ त त्यति न।
सराप चाहिँ अब अहिले आलु लागेको छ नि, त्यो बेला अहिले चोर्दा लाग्दैन भन्ने बुझ्नु क्या तपाईँहरू, कुरा बुझ्नुहुन्न।
त्यस्तो चाहिँ हुँदैन ल।
अनि आलु तिजमा हो, चौथीको दिनमा बिउ गर्ने होइन।
अहिले त कुर्छन्।
त्यही पनि त्यो चौथी दिन पाप नलाग्ने भने हुँदै हुँदैन।
राति आएको तपाईँलाई थाहा हुन्छ त
अर्काले लाएको कमाइ, अर्काले
कति
आधी किलो होला, आधी किलो पनि छैन होला।
लाएको बाली, त्यसो गर्न मिल्छ?
लगाएको बालीमा उहाँ
आधी किलो त बढी छ नि हो। ए आधी किलो अलिक पुगेन, 475 ग्राम हेर्नु यहाँ एउटा बोटमा 475 ग्राम फल्दो रहेछ। हजुरहरूले आलु रोप्नुभयो एउटा टुक्रा हो कि होइन? सानो एउटा टुक्रा बनाउनु भयो होला हो।
आधी बनायो
त्यसमा कतिवटा दाना लाग्यो हेर्नु त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा दाना लाग्यो
25
त्यति आलु नै फलेन भन्छन् अहिले त।
भनेपछि, सातवटा दाना लाग्यो भने पछाडि दुईवटा हाम्रो एउटा बिउ भए पनि त छवटा त हामीलाई के आयो, फाइदा आएन।
फाइदा
फाइदा
सबभन्दा सजिलो किसानलाई राम्रो उत्पादन अलिकति मजाले मिलाएर यो ड्याङहरू भनेको बेलामा यहाँ पानी कति लाउनु भयो?
दुईचोटि।
अनि दुईचोटि पानी पुगेन आलुलाई, कम्तीमा पनि चारचोटि पानी लाउनुपर्छ आलु उत्पादन राम्रो हुनको लागि है।
बुझ्नुभयो नि दादा।
बुझ्नुभयो? ल अब हजुरहरूले मैले दुईवटा, यसले तिनवटा भयो ल, तिनवटा के भन्छ बोट ओखली, ल ओखल्नु त अहिले यसरी।
यो टिप्न पनि पर्छ, आफूसँग पेन छैन फेरि, ठिकै छ म्याम। अनि यो तपाईँको यो हाइट उचाइ चाहिँ कति हुनुपर्छ म्याम? यो ड्याङबाट
सबै
यो त जति
यताको यो
उखाल्ने हो यति जम्मै
यो भनेको त 20 हो,
गोड्दाखेरिको गोड्दाखेरिको
त्यहाँ त जम्मै उखाल्ने अरे नि।
20 25,
भन्नुहोस्, यो सबै उखाल्ने होइन त?
गोड्दाखेरिको यो तपाईँको यो 50 त हुनै पऱ्यो होइन अनिवार्य म्याम?
25 भन्दा माथि हुन्छ, यो चाहिँ 50 हुनुपर्छ।
यो सबै उखाल्ने होइन त?
यो त 50, अनि तपाईँको यो गोड्दाखेरि चाहिँ तपाईँको 25 हुनु पऱ्यो।
यो त्यहाँको जति
हाइट त अनि कति छ यहाँ? 25 हुनु पऱ्यो नि, 25 भन्दा 25देखि 30 हुन्छ नि हाइट। ल उचाइ हेर्नु नि त्यहाँ छैन,
कहाँ 25 छ म्याम हेर्नु त, कहाँ यो 25?
त्यहाँको सबै उखाल भने होइन त?
यो 20-25 त हाइट उठाउनु पर्छ पहिल्यै। ल तल राख्नु, तलबाट माथि न कहाँ आइपुग्यो?
यसरी नाप्ने त होला नि म्याम। ल हेर्नु त, ल कति ल हेर्नु
तेर्सो पार्ने हो। 20 त छ त हो, अनि 25 सिधा बनायो भने भइगयो नि। 20देखि 25 भनेपछि त अनि 25 यति यति 25 भनेको यहाँ हो, यति हाइट हुनु पर्यो।
गर्नु राख्नु छैन यहाँ बोट।
हाइट त ठिक छ, यो मात्रै सानो भएको यहाँ हेर्नु त, यहाँ यो चाहिँ यति हुनु पऱ्यो
ड्याङ सानो भएको हो,
50
यस्तो सानो भएको अर्को
खै कहाँ छ हेर्नु त ल, यति हुनु पऱ्यो।
यस्तो चौडै हो।
हेर्नु ल, हजुरले ड्याङ कतै सानो बनाएको ल हेर्नु।
तपाईँको। ल अनि तपाईँको 1 किलो त फल्दो रहेछ त म्याम
अनि कसरी फल्ने? 1 किलोभन्दा बढी नै फल्छ कि।
एउटामा।
उम्।
ओहो ल ठिक छ। अर्को चाहिँ जस 1 किलो भन्दा एउटा बिरुवामा 1 किलोभन्दा बढी ल्यायो भने
हाइट चाहिँ मजाले हुनुपर्छ, बढी
अब
चाहिँ हामी अनि कृषक भयौँ।
फल्नुपर्छ।
त्यहाँ तपाईँहरूले रोपिदिएको त्यो रामको कति फल्छ थाहा हुन्छ
त्यो रोप दिएको होइन, त्यो त बिउ नै मिस्टेक छ त्यहाँनिर। एक त एक बिउ के थियो, यस्तो लामो लामो टुसा थियो कि कुरो नगरौँ। अनि हतार हतारमा रोप्नुभयो, त्यहाँ त रोपे अनुसार मिले छैन।
त्यो एउटा एउटा नि गर्नुभयो होला।
हो।
भन्न चाहिँ भन्यो ड्याङ चाहिँ मिलेछ, तर त्यो एकदमै मिले छैन।
आलु चाहिँ राम्रो पऱ्यो कि
आलु चाहिँ अलिक मिलेन, बिउ चाहिँ सोचे जस्तो थिएन।
टुसा टुसा धेरै उम्रेको,
त्यो त माथि
गर्नु है बोट कतिवटा उखाल्यो भनेर।
टुसा धेरै उम्रेको राम्रो हुन्छ होइन
गर्दै हुनुहुन्छ त त्यहाँ।
राम्रो हुन्छ भन्दा नि टुसा कस्तो हुनुपर्छ।
ए ल, त्यसरी एउटा एउटा गर्ने होइन नि, त्यो बुच्चा बुच्चै गर्ने हो।
अहिले म यहाँ एउटा बोट देखेँ, ओहो बोटै कतिवटा ओखल्नुभयो?
सब सिधा।
मैले त्यो रामको साह्रो गर्न लाग्यो हौ।
अरे ओके
यो आलुको अब हाम्रो 5 नम्बरको हो है। जनकदेव के हो अरे सुशीला दिदी आलुको जात? जनकदेव हामीले के गरेको भनिदिनुहोस् त एकचोटि।
कस्तो के गरेँ
यो हामीले 5 थुप्रो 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 गरी खन्यौँ छुट्टा छुट्टै टुचो टुचो गरेर।
यो अहिले हामी के गर्दैछौँ? ल उचाल्नु त, रुखको पारिदिनुहोस् है।
त्यो चाहिँ किन त्यसरी खनेको अरे?
ल
खै त्यो चाहिँ थाहा भएन मलाई। भर्खरै यहाँ आलु खन्दा खन्दा यहाँ आएर कुरै सुन्न भ्याएँ।
कति भयो भने एकछिन नलिन्छ होला नलिन्छ।
आलुको क्रप कट गरेको हो क्या यो चाहिँ।
ल 14 पोइन्ट कति भयो भन्दाखेरि 41 ग्राम।
5 वर्ग मिटरमा कति फल्यो त होइन? अब कति भयो अरे?
5वटा देखिने गरी
एकजना तरकारी एउटा काट्दा एकजना जसलाई धेरै हुन्छ तरकारी के खान्छ ठुलो
के हो
ठिक छ। यो धेरै ठुल्ठुलो आलु फल्दैन राम्रो हुँदैन, छिटो फेरि बिग्रेको हुन्छ नि, ठुलो दाना आलु फलेको पनि फेरि राम्रो
यो आलु मिडियम साइजको छ, ठिक्क छ।
छिटो बिग्रिन्छ।
राम्रो हुन्छ भन्ने हुँदैन नि।
कलिलो खन्यो भने यस्तो समस्या हुन्छ।
कलिलो खनेर होइन त्यो, जुनसुकै आलु पनि त्यो अघि नै भनेको थिएन हामीलाई, नथुतेसम्म त्यस्तै हुने हो के।
खुइदिया
यो अब नथुती होइन, हामफुलिङ नगर्दासम्म हामीले चाहिँ कडा बनाउनुको लागि यो बोक्राहरू छ के अरे अलिकति नखुइलोस् भन्नुको लागि यस्तो गरेको है।
हामफुलिङ कडा बनाउन हामफुलिङ गर्नु रे।
अब सबैभन्दा सिपी, अब यो हेर्नु त कति नम्बरमा कुन चाहिँ प्लटमा हामीले एउटै वर्ग मिटर लिएको हेर्नु त, सबैको एउटै वेट छ त। सिपी नम्बर 1मा 14.87 ग्राम फल्यो हो। त्यो भनेको चाहिँ बाली कटानीको नमुना पहिलो स्याम्पल 1 नम्बरमा 14.87 केजी फल्यो, अनि त्यस पछाडि 2 नम्बरमा 13.21 केजी फल्यो हो। अनि 3 नम्बरमा चाहिँ हाम्रो 15.64 ग्राम फल्यो भने 4 नम्बरमा कति फल्यो? 15.6 ग्राम भयो है। अनि पाँचौँ नम्बरमा 14.41 ग्राम फल्यो भने पछाडि कुन चाहिँमा बढी फल्यो भन्नु त? 14, 15 पनि छ।
15 केजी
सबभन्दा बढी फलेको भनेको हाम्रो तेस्रो नमुनामा परेछ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर होइन। ल हेर्नु, यतिमा पनि कति फरक हुँदो रहेछ थाहा पाउनुभयो? त्यही भएर यो भएन।
आउने र नआउने है।
ल अब यताबाट आउनुहोस् त, हजुर पनि यता आउनुहोस् त, एउटा ग्रुप फोटो लिउँ अनि त्यस पछाडि हामी छुट्छौँ है।
15।
ल आउनु, यो लिनु त, अब उहाँकोमा जानुपर्छ। ल यो आयो मजाले
सबै निकाल्नु भएको छ नि होइन।
मजाले म्याम। ए ओके ओके म्याम, 5 ठाउँको मजाले आएको छ, टेन्सन
5 ठाउँको
ल अब हामी यता हेरे
नगर्नुहोस्।
वेट गरिरहेको
जस्तो बोले जस्तो गरौँ अनि एउटा फोटो खिचौँ है।
ल अब हेर्नु त, यो भिडियो उ गर्नु त, पज गर्नु।
यो थाहा पाउनुभयो गरेको। ल मिस एउटा
आलुकै प्रोग्राम
हामीले चाहिँ यो
उहाँसहित आएको एउटा फोटो मेरो, मैले क्यामेरा मेरो युज गरिनँ है, एउटा
ल ल
ओके छ त, मेरो क्यामेरा चाहिँ त्यही भएर धुलो आएर त।
भए नि हुन्छ। ल अब यो के भन्नु त, जनकदेव आलुको के हो त? बाली रोजिटा।
रोजिटा।
हजुर अलि यता बस्नु।
साथीहरू, हेर्नु न यहाँ हाम्रो दिदीहरूको माया, किसान दिदीहरूको आलु खनेको नै क्रम खनिसकेपछि लैजानु भनेर यहाँ के के तरकारीहरू बोकाएर पठाउनु भएको छ। अब म चाहिँ घर जाँदैछु साथीहरू। आजको भिडियो के कस्तो भयो अन्तिमसम्म नै हेरिदिनु भएको धेरै धेरै धन्यवाद। कस्तो भएको है साथीहरू, यसरी हामी बारी बारी आएर मुला झन्डै तल्लो गरेर माया मिसको मुला खाने स्टार्ट।
मुला खाने तरिका यस्तो, हात धुन पाइँदैन यहाँ
आफू चाहिँ दारिरहेको छु बाँदरले जस्तो, बाँदरको बच्चाहरू जस्तो।
गाउँबारीमा।
बाँदरको बच्चा चाहिँ नभनौँ है, बाँदर नै, बाँदरनीहरू।
मैले त यस्तो
यो गाउँ यति हो है, यो चाहिँ कति आमा मभन्दा अग्लो छ यो त झन्डै।
अस्ति नै आउँदाखेरि यो यस्तो होला जस्तो थिएन क्या, थुप्रा थुप्रा भएको थियो, राम्रो भयो।
तर यो धेरै पहिला राम्रो भएको क्या।
पानी अलिक थाहा थाहा पुगेन, मल अलिक मिलाएर हाल्नु भएन
पानी लाउनु बेला भइरहेछ, फेरि
कस्तो थियो है यहाँनिर।
अहिले।
पानी लाउने बेला भइरहेछ।
यसलाई पानी दिने अब
पानी लाउनु त्यहाँ मकै त्यो मकै झरेर कुरेर आएको
ठुलो आउँछ भन्ने होला है।
तर यो गाउँ त धेरै अग्लो हुँदो रहेछ है। यो क्या, यो कुनापट्टि यो स्थान ए जौ पो
यो गाउँ होइन नि, जौ जै जौ जौ जौ।
जै होइन जाउ जाउ
हो र? ए अँ जौ हो र।
आयो।
यसो धेरै यस्तो के भन्छ यसलाई, जुङ्गा
उता जानु त एउटा फोटो खिचौँ हजुर।
झार फेरि हेर्नु दुईचोटि उखाल्छ है
झार चाहिँ गोल्दै भएको छ यहाँनिर। के हुँदो रहेछ भने पानी लाउनु तरिका नभएर
बारी बारी आउने मुला खाने। तेरिका मुलामै भुसुना आएर बस्थ्यो, मैले त खाए खाए भुसुनाले।
यहाँ आउनु यता।
है। ओके साथीहरू, अब चाहिँ म यसरी गाउँबारीको यो जौबारी रहेछ। अब चाहिँ आज चाहिँ मैले भिडियो एन्ड म यहाँनिर जौबारीमा बसेर गर्दैछु। बिचरा मेरो अनुहार कस्तो भइसक्यो, माया लाग्दो, दिनभरि घाममा डढेर चाहिँ हिँडेको छु होइन, काम गरेको छु, आलुको क्रपकट ल्याएको छु, गाह्रो भइहाल्छ नि होइन। वाउ, तलबाट आउने यस्तो गरी सुर्र आउँदाखेरि हाई हाई यस्तो बबाल देखेको या सुटिङ गर्ने जस्तो म्युजिक भिडियोको यहाँनिर हे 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 ला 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 गर्ने जस्तो ठाउँ रहेछ। सो साथीहरू, अब चाहिँ भिडियो बन्द गर्नुपर्ने हुन्छ। अब चाहिँ म जानुपर्ने हुन्छ। अघि परबाट आएको थिएँ म स्कुटीबाट आउँदा हात पनि यस्तो भए माटो, किनकि आलु खनेको हो नि त। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। आजको दिन मेरो लागि राम्रो पनि भयो, एकदम रमाइलो इन्जोय गऱ्यौँ। अब चाहिँ म घर जाँदैछु साथीहरू। ल आजको मेरो भिडियो के कस्तो भयो सबैजनाले हेरिदिनु, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला भिडियो हेरिसकेपछि भन्दै आजको भिडियो म यहीँ बन्द गर्न चाहन्छु। मेरो तर्फबाट र हाम्रै जौको तर्फबाट अनि गाउँको तर्फबाट अनि त मकैको तर्फबाट अनि माया मिसको तर्फबाट सबैजनालाई बाई बाई भन्दै आज म यही बन्द गर्न चाहन्छु। धन्यवाद।